विश्वास गर्नु नरेश गुरु भन्छ यताको मान्छेले चाहिँ, यताको मुटुबाट निस्केर। यताकोले के भन्छ भने होइन नगर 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 नगर, विश्वास नगर है, रितुले किनेकी छैनन् साडी, पेन्ट किनेर टारिन् भन्छ यताबाट। अनि फेरि यताकोले होइन त्यसको कुरा नसुन है, त्यसको कुरा नसुन भन्छ यताको मान्छेले चाहिँ।
होइन। भनेको
अनि म दोधारमा पऱ्यो, मेरो मनमा दुवैपट्टिका मान्छे निस्केर कानमा गुरगुन गुनगुन गुन गर्छन्।
त्यसो चाहिँ होइन है, साँच्ची भनेको।
यतापट्टि पाँचचोटि, यताचोटि पाँचचोटि, यसरी माथि तल पाँच पाँचचोटि, भित्र बाहिर पाँच पाँचचोटि यसरी गर्नुपर्छ।
ए दाँत मान्छे पनि खिच्दिने के होला यस्तो।
ए ब्लाउज सिलाउनलाई टाइम लाग्ने रहेछ नि त नि।
टाइम लाग्दैन त अनि ब्लाउज पेटको टाइम लाग्दैन त अनि त्यति भने जस्तो सजिलो हुन्छ। हुन त पहिला मैले पनि के अरे सिकेको पार्लर पहिले चाहिँ,
पार्लर सिकेको
पहिला पार्लर। कस्तो राम्रो जोडी हो कि दिदी हो र। Thank you so much प्यारी, thank you so much. सिकेको नि त मैले पहिला एक दुई महिना छोडिदिएको पछि।
पछि चाहिँ छोडेको।
अँ लास्टै गाह्रो
पार्लरमा सिलाउँछन् ब्लाउजहरू।
पार्लरमा होइन, टेलरमा क्या पार्लरमा, ब्युटी पार्लरमा सिलाउँछन् क्या ब्युटी पार्लरमा। ए सुन न नरेश, हिजो त्यो डेरो क्या डेरो हिजो मसँग जोइन भएको थियो लाइभमा नि। अब मैले नमस्ते भनेको नि, अनि पछि मैले खै नमस्ते भन्यो भन्दाखेरि के भन्यो त्यसले यार, किन म नमस्ते भन्नु तिमीले मलाई के भन्यो त्यसले यार, के नमस्ते भन्नु? अँ के भन्छ त्यसले मलाई, त्यसले के भनेको हिजो मैले बिर्सेँ त्यसलाई चाहिँ।
के गर्नु, श्राप दिनु त्यसलाई?
अँ
मातालाई त्यसो भन नि त्यो मान्छेले।
किन मैले भने के छ भने नमस्ते नमस्ते, अनि खै नमस्ते फर्कायो भने म किन नमस्ते फर्काउनु, तिमीले मलाई के सोचेर नमस्ते भन्नु भन्छ। अझ दिमाग खराब यार, कुन चाहिँ कहाँको ठुलो ओर त्यो साथ डेरो छ डेरो।
को हो त्यो मान्छे डेरो भनेको चाहिँ?
त्यही ह्यान्सी क्या ह्यान्सी जोडी त मिल्छ तर तिम्रो भोगटे नै सबै के भन्छ साला।
ए मालदाईले चाहिँ केही भनेन नानी? मालदाई पनि गफ गर्दै थियो अरे त तिमीसँग त अनि जापानबाट।
भन्नुहुन्थ्यो के हो अनि खै त नरेश, अनि के हो नरेशसँग के चक्कर चलिरहेको छ भन्नुहुन्थ्यो मलाई चाहिँ। अनि के हुनु नि अनि हाम्रो मेरो के हुनु ल परेको छ म माया गर्छु नरेशलाई अनि भने, अनि टिकटकमा मात्रै हो कि रियलमा हो भन्नुहुन्थ्यो। अनि टिकटक मात्रै हुन्छ रियलमा अनि भने मैले, त्यति कसैले माया गर्छ टिकटकमा त्यस्तो कुरा भन्छ र भने मैले। अब राम्रो त राम्रै हो अब, तर अब यो सानोसँग हेरविचार गरेर लभ गर्नु माया गर्नु भन्नुहुन्थ्यो क्या।
होइन ठुलो हो नि त, गार्जन हो नि त, उहाँले त राम्रो कुरा गर्नुहुन्छ, राम्रो विचार गर्नु रितु छोरी चेलीलाई माया गर्नुहुन्छ नि त उहाँले त,
विश्वास गर्नु हुँदैन अनि त्यही त
ख्याल पनि राख्नुहुन्छ।
सबैलाई विश्वास गर्नु हुँदैन अनि भन्नुहुन्थ्यो क्या।
पछि बुवा आमा आउनु भएन भने पनि मालदाईलाई बरु ल्याएर होइन यसो उ गर्ने होइन, कार्यहरू गरिदिने, अनि त्यो के भन्छ बरनीको बोकेर यस्तो टाउकामा बोकेर हिँड्न लगाउने पनि गर्दा हुन्छ त, उहाँलाई गर्नुहुन्छ त त्यस्तो कुराहरू। ठुलो भएको नाताले है, आफूभन्दा ठुला मान्छेले गर्ने हो नि त होइन।
त्यही त।
तर कपाल चाहिँ काट्नुपर्छ, कपाल चाहिँ खुइलाउनुपर्छ, मान्नुहुन्छ कि हुँदैन? ढाकी बोकेर होइन बिहेमा चाहिँ उयो लिएर चाहिँ बरनीको भन्छ कि के भन्छ, अनि घुम्नुपर्छ कि उहाँले। अर्कोचोटि जोडिनु भयो भने नि रितु तिमीसँग भन्नु नि, पछाडि मेरो बुवाहरूले गरिदिनु भएन, केही गरिदिनु भएन भने बाछी दान गर्नु, कन्यादान गरिदिनु नि दाजु तपाईँले भयो भने भन्नु, राम्ररी भन्दा मान्नुहुन्छ नि, गार्जन हो नि त उहाँ त।
यो जोडी साह्रै सुहाएको छ, कसैको नजर नलागोस्। Thank you so much. तर हुनुहुन्छ हामीलाई अहिले धेरैले मन पराउने मान्छे हुनुहुन्छ कि, तर हामी त्यस्तो छैन, हामी सबैले माया गर्ने मान्छे हो होइन। त्यही हो साथीहरू, सबैले मलाई फलो गर्नु होला अनि स्क्रिनमा डबल ट्याप गर्नु होला है साथीहरू। मेरो न्यू आइडी हो यो चाहिँ, न्यू आइडी भन्दा पनि पहिले जमानामा खोलेको आइडी, तर म चलाउँदैन थिएँ। म चाहिँ अब भ्यागुते भनेर पुरै कमेन्ट गरेर खानु, त्यस्तो नभन्नु है साथीहरू, त्यस्तो भन्नु हुँदैन।
अब त भन्न कसैले पाउँदैन नि, रितुलको त अब दाजु हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ, सबैजना उहै हो नि।
नरेश कसले को के भनेको थाहा छ यो रनक झा भने के भनेको थाहा छ? हेम के भनेको छ सुनाउँछु मलाई।
नपढ न छोड।
आइडी के भयो भोलि?
कति रिसाएको अरे के
नपढ नपढ न हो केही पनि। तिमी खालि फेरि पढ्न, पहिले पहिले चाहिँ पढ्दैन थियौ कि तिमी, राम्रो लाग्थ्यो। आजभोलि चाहिँ सबै त्यस्तो कुराहरू पढ्छौ कि, नपढ न। यसो हेर्नु मात्र, नपढ्नु नि।
ल ल
मलाई हेर्नु नि बरु, मेरो आँखामा हेरेर मलाई पढ होइन। मैले छोडिदिएको छु त, आँखा खुल्ला हेर त है। लु पढ,
ओके राजा ओके।
मेरो आँखा हेरेर पढ है, मेरो अनुहार हेरेर पढ होइन, राम्रा राम्रा मान्छेको मात्र छानेर कमेन्ट पढ हो।
त्यहाँ पढेको होइन, मैले यहाँ हेरेको पागल, यहाँ मोबाइल मेसेजमा, मोबाइलमा क्या इनबक्समा क्या कसले मेसेज पठाएको थिएँ हजुरलाई सुनाएको यसो भने भनेर।
हेर त मेरो आँखामा के देखिन्छ? मेरो विवाह कतिजनासँग हुन्छ, रितुसँग हुन्छ कि हुँदैन? रितु पछि ब्लाइन्ड डेटमा जानुपर्छ होला हौ, तिमी र म गुरु र माता भएर नि ड्रेस लाएर, गुरु र माताको ड्रेस गरेर हल्का सायरीहरू भन्नुपर्छ।
जान्छ।
म पैसा तिरिहाल्छु नि, तिनीहरूलाई पैसा तिरिहाल्छु नि म हो।
ओके हुन्छ
अनि जानुपर्छ होला।
हुन्छ
मैले पनि यसो विचार गरिराखेको, रितुलाई लिएर जाँदा जोडी पनि राम्रो देखिन्छ, फेरि रियल पनि हो नि त। अनि सिलुको जस्तै बिहे पनि गर्नुपर्छ त्यहीँबाट होइन।
हुन्छ।
अनि
त्यही त अनि हजुर आउने कहिले कहिले अनि आउँदै आउनु न अब नेपाल।
होइन, अर्कोचोटिकामा हुन्छ नि त, अहिलेको नम्बर नभए पनि अर्कोचोटिको सालखामा हुन्छ नि। हामी नि पैसा स्पोन्सर गर्नुपर्छ कि, म स्पोन्सर गरिहाल्छु होइन, जुन सिजनमा पनि बनाउँदा भइहाल्छ नि, स्पोन्सर गर्ने मान्छे हुँदाखेरि म स्पोन्सर गरिहाल्छु। अनि
अँ हुन्छ।
ए म्युट खान्छ भाइले पनि होला हौ, यो भाइले पनि। नगर न त्यस्तो, तिमी त राम्रो मान्छे हो त मेरो छिमेकी झन्।
को हो नरेश? को हो र?
भाइ हो,
ए भाइ
मेरो भाइ हो। मेरो फेरि मोडमा उयो नि छैन नि त, गोकु के अरे उयो नि छैन के अरे, मोडलाई म्युट गर्ने अप्सनै छैन कि, अनि त्यो भएर चाहिँ गाह्रो हुन्छ।
छैन।
अह, म्युट गर्ने कसैलाई अप्सनै छैन, त्यही भएर पो त।
बिहे गर है। ओके बिहे गर्ने हो नरेशसँग।
मैले के सम्झेको थिएँ हो, आज दिउँसो सम्झिराखेको थिएँ, रितुको नाममा एउटा सायरी लेखेर ल्याउनु पर्यो भनेर सम्झिँदैछु। एउटा राम्रो सायरी बनाएर एउटा गीत पनि बनाएर ल्याउनु पर्यो भनेर नि।
नरेश हजुर नेपाल आउनु अनि हामीसँगै सुटिङ गर्नुपर्छ ल एउटा भिडियोमा क्या।
कस्तो भिडियो बनाउने? लभवाला भिडियो
अँ राम्रो। त्यसमा सुन्नु न, त्यसमा चाहिँ मेरो एउटा साथी छ क्या सनिम निरौला होइन, उसले पनि गीतहरू बनाउँछ। उसको एउटा उसले चाहिँ गीत दियो भने बरु 1 लाख हाल्ने पैसा नै खेल्ने खतरा, कस्तो राम्रो जान्छ त्यसको च्यानलमा। दुईजना भयो ल।
उयसमा बनाउनु पर्छ हौ रितु, उयसमा बनाउनु पर्छ, कृष्णको भजनमा बनाउनु पर्छ हौ। म कृष्ण हुन्छु, तिमी राधा हुनु होइन। चटक्क मेकअप सेकअप गरेर राधाको जस्तो मेकअप गरेर गरगहना 70 73 तोला सुनहरू जस्तो हुन्छ नि, त्यो बजारै पाउँछ नि त लगाउने, त्यो उयो रामलीला हुँदै लगाउँछ नि सुनहरू नक्कली, त्यस्तो लगाउने 73 तोला जतिको।
अँ अँ
अनि तिमी चाहिँ राधा हुने, अनि म चाहिँ कृष्ण बाँसुरी बोकेर म चाहिँ होइन जङ्गलमा हिँडिराखेको हुन्छु हो।
ए हो त्यसै बनाउँला है एउटा भिडियो आउनु सुटहरू।
साह्रै राम्रो हुन्छ नि त्यस्तो चाहिँ हुन्छ भाइ।
लिनु।
आधी खाऊ तिमी अनि आधी देऊ न, त्यसरी आधी आधी गर्नुपर्छ, तिमीले आधी यसरी खानुपर्छ। अनि फेरि जुठो हुँदैन नि यस्तो खानेकुरा त।
कस्तो मिलेको जोडी thank you so much. माया बढ्छ नि त, माया बढ्छ।
अब खाऊ तिमी पनि अलिअलि खाऊ।
मिठो छ।
अमिलो अमिलो रहेछ हो अलिअलि।
अँ मैले
थोरै। कहाँबाट किनेको अनि त्यसलाई पैसा ठगे जस्तो छ, अमिलो दियो नि त तिमीलाई।
यहाँ चोकबाट।
चोकमा किनेको?
अझै छ, अझै खाउँ खाउँ पो लाग्यो त हौ।
खाने है। लास्टै मिलाछ बिहे गर। ओके हस् मोहन। मोहन।
रितुको अर्को मोबाइलमा कृष्णको भजन बजाउँछु नि रितुले।
बजाउँ।
बजाउ न। वो कृष्ण हे भन्ने, वो राधा हे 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 भन्ने छ कि, त्यो बजाउनु पर्छ।
ल।
बिहानै उठेर नुहाइधुवाइ गर्नुपर्छ रितु, पूजापाठहरू गर्नुपर्छ। कृष्णको फोटो राखेको छौ होइन, बिहानै एकचोटि सुत्नुभन्दा अगाडि एकचोटि चाहिँ यसो गर्नुपर्छ अनि राधे राधे भनेर सुत्नुपर्छ। कति राम्रो फोटो ल्याएछौ भने नि फेरि तिमीले, साह्रै सुन्दर।
कस्तो भिडियो नगएको क्या हो यसमा चाहिँ।
म एकछिन उयो शौचालय गएर आउँछु कि रितु,
कहिले?
म यतापट्टि ऐना हेरेर आउँछु म, अनि बजाउँदै गर न, एकैछिनमा आइहाल्छु।
त्यो गर्न जाने?
होइन, सु गर्न भन्दैन न, आइहाल्छु।
ल।
म्युट चाहिँ गर्छु, नजिकै छ कि, धाराको पानी खोल्नुपर्छ नि त त्यहाँ। अनि